स्वदेश विदेशदेखि हामीलाई हेरेर बस्नुभएका, त्यसै गरी योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरीको पर्खाइमा रहनुभएका जति पनि हुनुहुन्छ नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरू, स्वागत गर्न चाहन्छु। म ऋतु आज पनि उपस्थित भइसकेकी छु अतिथि कलाकार लिएर, शुक्रबारे बसाइ लिएर। आज हामी शुक्रबारको बसाइमा छौँ। जसले हामीलाई निरन्तर रूपमा हेर्दै आइरहनुहुन्छ पछ्यौरी कार्यक्रम, उहाँहरूलाई त थाहा छ होला, तर कतिपय नयाँ साथीहरू जोड्दै हुनुहुन्छ, थाहा छैन भने पनि थाहा भइहाल्यो, मैले भनिहालेँ। यतिखेर यहाँले हामीलाई योहो टेलिभिजनको पेजबाट पनि हेर्न सक्नुहुनेछ। पेजबाट हेर्दै हुनुहुन्छ भने कार्यक्रमप्रति सुझाव सल्लाह जिज्ञासाहरू छन् भने लेखिदिनुहोला। त्यस्तै गरेर युट्युबबाट हेर्दै हुनुहुन्छ भने पनि लेखिदिनुहोला सुझाव सल्लाह र प्रतिक्रियाहरू छन् भने। र आजको यस बसाइमा यहाँले हामीलाई फोन चाहिँ नगर्नुहोला। आज हामीले यहाँको फोन लिने छैनौँ। आज हामी अतिथि कलाकार लिएर आएका छौँ, उहाँसँगै कुराकानी गर्नेछौँ। आजको दिनमा हामीलाई हेरेर मात्रै साथ दिनुहोला। आज यस कार्यक्रममा आउनुभएका गायकको बारेमा कुराकानी गर्नुपर्दा आज हामीले त्यस्ता खालका विशेष व्यक्तित्वलाई लिएर उपस्थित भएका छौँ जो पछिल्लो समयमा एकदमै चर्चा कमाइरहनु भएको छ, सबैका प्रिय गायक पनि हुनुहुन्छ। अहिलेको समयमा भन्नुपर्दा उहाँको गीत टिकटकतिर पनि एकदमै ट्रेन्डिङमा परिरहेको छ र युट्युबतिर पनि ट्रेन्डिङमै छ कति दिनदेखि। भनेपछि यहाँले खुल्दुल खुल्दुल पनि हुनुहुन्छ होला, को होला त यति धेरै चर्चित गीत भइरहेको टिकटकमा पनि युट्युबमा पनि भनेर खुल्दुल खुल्दुल हुनुहुन्छ होला। म यहाँलाई धेरै कुराउन चाहदिनँ, भनिहाल्छु। पछिल्लो समयमा फलाम काटे तरबार पक्कै पनि थाहा भइसक्यो होला, यही गीतका गायक उहाँका यसभन्दा पहिले पनि धेरै चर्चित गीतहरू बजारमा आइसकेका छन्। कसलाई सोध्ने होलादेखि लिएर बिचमा धेरै गीतहरू आइसकेका छन्। अहिलेको समयमा चाहिँ फलाम पिटे तरबार सोही गीतका गायक भागिरथ चलाउने आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हार्दिक स्वागत छ यहाँलाई पछ्यौरीमा।
नमस्कार, धन्यवाद। विशेष गरी योहो टेलिभिजन हेरेर बस्नुभएका सबैलाई म भागिरथ चलाउने तर्फबाट नमस्कार। विशेष गरी यो पछ्यौरी कार्यक्रमकी सञ्चालिका अनि गायिका हाम्रो ऋतु थापा बहिनीलाई धन्यवाद।
धन्यवाद। अनि यहाँ अहिलेको समयमा केमा व्यस्त हुनुहुन्छ? जीवन कस्तो चलिरहेछ?
चलिरहेछ, अब भर्खरै गीत आइरहेछ, सबैले माया गरिदिइराख्नु भएको छ, अझै माया गरिदिनु होला। मेसेज गरिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ, युट्युबमा एकदमै टिकटक चाहिँ एकदम बनाइराख्नु भएको छ, युट्युबमा अलिक कमै हेर्नु भएको छ, युट्युबमा पनि हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
फलाम पिटे तरबार एकदमै हिट भइरहेछ। टिकटकमा त एकदमै धेरैले, कति धेरैले बनाउनु भएको छ। एकदमै जब टिकटक खोलेर हेर्दै जाने हो भने पुरै तरबारको टुक्कै टुक्का होइन, टुक्काहरू थेगोहरू सबै टुक्काहरू एकदमै हिट भइरहेको छ।
सबै टुक्का आउँछ। हजुर,
युट्युबमा पनि ट्रेन्डिङ नम्बर अहिलेको समयमा भन्नुपर्दा जुन ट्रेन्डिङ नम्बर 5मा छ, 3मा पनि झरेको थियो यो, होइन त?
6मा। हजुर हजुर,
एकदमै राम्रो भइरहेछ। कस्तो लागिरहेछ गीतले चर्चा कमाइरहँदाखेरि?
खुसी लागिरहेछ, माया गरिदिइराख्नु भएको छ। यो खुसी सधैँ यस्तै रहोस् होइन, सबै गीतहरूलाई माया गरिदिनु होला। म उत्तिकै मिहिनेत गर्नेछु सबै गीतमा भन्न चाहन्छु।
एक टुक्का सुनिहालौँ न फलाम काटे तरबार सुरुमै।
मेरो हाँसो खोसेर कहाँ लान्छौ, मुटु छोडी धड्किन कहाँ जान्छौ, एरीमै एरीमै मेरो हाँसो खोसेर कहाँ लान्छौ, मुटु छोडी धड्किन कहाँ जान्छौ, एरीमै एरीमै फलाम पिटे तरबार, साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मसँगै घरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मसँगै घरबार, कि जोडिदेऊ मसँगै घरबार।
कि जोडिदेऊ मसँगै घरबार, एकदमै चर्चा कमाइरहेको गीत फलाम पिटे तरबार सुनिता दिदीले गाउनुभएको छ।
फलाम पिटे साल काटेर। हजुर हजुर हजुर
यहाँले आफूले लय शब्द लेख्नु भएको छ। मैले कता कता सुने अनुसार यो गीत 2-3 वर्ष अगाडि नै यहाँले रेकर्ड गराइसक्नु भएको थियो सायद।
हजुर, 2-3 वर्ष अगाडि रेकर्ड भएको थियो। अनि अर्को मेरो स्लो गीत थियो कहिले बोल्छ देश, त्यो गीत पछि यो गीत निकाल्न पर्ला भनेर मैले राखेको, त्यो गीत चाहिँ बढी मन परेर कहिले बोल्छ देशलाई निकालेर यसलाई ब्याक गराएको।
झन् यही गीत झनै चलिदियो होइन त?
हजुर हजुर हजुर।
त्यो गीतभन्दा त्यो गीत पनि एकदमै प्रिय छ, एकदमै राम्रो छ।
त्यो गीत एकदम प्रिय छ नि, त्यो गीत एकदमै मेहनत गरेर लेखेको गीत हो। त्यो शब्द शब्दले मलाई चाहिँ छुन्छ, अब अरूलाई छुन्छ कि छुँदैन होइन। मलाई मन परेको कुरा अरूलाई पनि मनपर्छ भन्ने छैन, त्यो पनि कहिले बोल्छ देश।
मेरो देश बोल्छ, कहिले बोल्छ देश, यहाँले आफ्नै युट्युब च्यानलबाट बजारमा ल्याउनु भएको थियो।
हजुर
त्यो गीत र यो गीत सँगै गर्नुभएको थियो यहाँले। यो गीत चाहिँ पछाडि ल्याउनु भयो, जुन त्यो गीत चाहिँ अगाडि ल्याउनु भयो।
हजुर
यति धेरै ग्याप पछाडि ल्याउनु भयो यो गीत चाहिँ होइन?
हजुर।
यहाँलाई के लागेर यति मिठो गीत लेख्नु भएको रहेछ, यति राम्रो गीत लेख्नु भएको रहेछ, चल्दैन भन्ने लागेर यति धेरै पछाडि ल्याउनु भयो कि के कारण?
अब लगानीको कुरा पनि हुन्छ होइन। अब त्यो गीत नचलेपछि मलाई एकदमै तनाव भयो नि त, यस्तो राम्रो गीत त चलेन, अब अर्को गीत चाहिँ किन चल्छ भन्ने सोचले ब्याक गरेको थिएँ मैले।
हजुर।
अनि फेरि अहिले कन्टेन्ट पनि भएन युट्युबमा, अनि पछि यो गीत चाहिँ राखौँ न त फलाम पेटी तरबार भनेर मैले राखेको, यसलाई चाहिँ माया गरिदिनु भयो।
सुनिता दिदीसँग पहिलो सहकार्य होला।
बहिनीको भोकल चाहिँ मिठो छ, मलाई मिठो लागेर मैले राखेको होइन।
हजुर।
मैले चाहिँ बढी विष्णु माइतीसँग मात्रै काम गर्थेँ, अनि यसपालि बहिनीसँग गरौँ न त भनेर बहिनीको भोकल राखेको मैले चाहिँ।
एकदमै फाप्यो भन्नुपर्छ होइन त?
हजुर हजुर
एकदमै चर्चा कमाइरहेछ, फाप्यो भन्नु पर्यो। अब त्यो गीत जुन कहिले बोल्छ देश, त्यो गीत पनि यहाँले एकदमै मेहनत गरेर लेख्नु भएको थियो, आश पनि धेरै गर्नुभएको थियो।
हजुर
माया त यहाँले पाउनुभयो, तर जति सोच्नु भएको थियो सायद त्यति माया पाउनु भएन होइन त?
हजुर
यहाँले त्यो देशको बारेमा लेख्नु भएको थियो त्यो गीत, विशेष गरी यहाँले कसरी लेख्नुभयो त्यो गीत?
हजुर।
यहाँलाई देखेर या कसरी लेख्नुभयो?
देश नै यस्तै छ होइन। हामीहरू चाहिँ हरेक कुरा पनि मान्छे आफैमा गलत कहिले पनि हुँदैन होइन। नेताहरू छन् बस, अब नेताहरूको कुरा, नेता आफै मेरो मान्छे नेता नजिकको मान्छे मन्त्री प्रधानमन्त्री भयो भने मैले चाहिँ काम गराउँछु नि त, इलिगल कामहरू गराउँछु नि त। मेरो मान्छे भएर यति पनि नगरिदिने भन्ने हुन्छ। नेताहरू आफैमा कोही मान्छे गलत हुँदै हुँदैन, हामी गलत बनाउँछौँ नि त। त्यो गीतमा चाहिँ त्यस्तो मैले चाहिँ फेरि अनि अर्को कुरा मदन भण्डारी खोलामा फालिएको देश, राजा रानी दरबारमै मारिएको देश भनेको छ। अब त्यो चाहिँ राजा रानी सुरक्षित छैनन् भनेपछि हामी कसरी सुरक्षित हुन सक्छौँ, हामी चाहिँ यो देशमा काम छैन भन्ने खालको त्यो गराएको थिएँ मैले चाहिँ।
खासमा त्यो सोचेर यहाँले यो गीत बजारमा ल्याउनु भयो।
हजुर
आफूले अभिनय पनि गर्नुभएको छ, एकदमै मनछुने अभिनय गर्नुभएको छ, एकदमै हेरिरहेको थिएँ मैले।
हजुर हजुर
यहाँले गीतहरू बजारमा ल्याइरहनुहुन्छ, धेरै गीतहरू बजारमा आएका छन्, धेरै उत्कृष्ट र प्रिय पनि छन् यहाँका गीतहरू, बजारमा आइरहेका गीतहरू।
हजुर
तर यहाँले जे होस् अलिक ग्याप राखेरै गीत बजारमा ल्याउने गर्नुहुन्छ, 6 महिना 1 वर्ष होइन त?
हजुर।
अनि किन यति धेरै ग्याप राख्नुहुन्छ यहाँले? गीत त्यो बनाउँदै गर्नुहुन्छ कि के हो?
बनाउँदै गर्दा पनि अल्छी भएर त्यस्तो होइन, अल्छी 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 छु कि म एकदमै अल्छी छु।
ढिलो आउँछ कडा ढिलो आयो कडा आयो भनेर मेहनत गर्न लागेर
अब भनौँ न मुडै हुँदैन, अब दिमाग मुड चल्यो भने लेख्छु, मुड चल्दैन, मुड जति बेला मुड चल्छ त्यति बेला लेख्छु म चाहिँ। अब पैसा कमाऊँ भन्ने सोचले झ्याप्पै दिएँ, रात दिन लेखेको लेखेकै बनाएको बनाइ गर्दिनँ म चाहिँ होइन। अब जति बेला मुड चल्छ त्यति बेला बनाउँछु, त्यस्तो हो।
किन होला त्यस्तो?
खै के अब कतै बाटोमा हिँड्दाखेरि कतै के गर्दाखेरि फुर्ने हो, अब त्यो बनाउँछु त्यसरी।
धेरैजसो यहाँले आफूले गाउनुभएका गीत सङ्गीतका लय शब्दहरू आफूले गर्नुभएको छ, कसलाई सोध्ने होला?
हजुर हजुर। यो चाहिँ मेरो होइन, यो चाहिँ हाम्रो शिव मालको हो यो गीत लय शब्द चाहिँ। प्रायः अरू चाहिँ अब पहिले हरे शिवराम भन्ने गीत थियो, तिमी भेट्न काठमाडौँ आउँछु कि म पोखराम भन्ने, त्यो चाहिँ मैले लय गराएको थिएँ त्यो गीतको चाहिँ,
जाउँला बरिलै।
त्यो पनि मैले बनाएको थिएँ।
धेरै गीतहरू जे होस् मैले युट्युबमा पनि मैले धेरै सर्च गरेर यहाँको गीतहरू हेरेँ अनि मैले ग्याप देखिरहेको हुन्छु, तर ग्यापमा पनि 6 महिना वर्ष दिन ग्याप गरेर पनि, तर यहाँले एकदमै मिठो गीत चाहिँ 6 महिनापछि आएको हुन्छ, 1 वर्ष पछाडि आएको हुन्छ, तर एकदमै राम्रो गीतहरू लिएर आउनुभएको हुन्छ।
हजुर।
अनि त्यही भएर मैले चाहिँ ढिलो आयो कडा आयो भन्ने खालको भएर यहाँले बिस्तारै ल्याउँछु म, एकदमै राम्रो गीत ल्याउँछु भन्ने सोचाइले ढिला ल्याउनु भएको हो कि भन्ने लागेर पनि मैले यहाँलाई सोधेको।
त्यस्तो होइन, म चाहिँ अब गीतहरू चाहिँ आफूलाई मन पऱ्यो भने मात्रै गर्छु कि, मेरो हेबिट। अब तपाईँले मलाई दाइ गीत बनाइदिनु भन्नुभयो, झ्यापै गीत बनाएर दिने, ल बहिनीले पैसा दिइहाल्छ दिइहालौँ भन्ने टाइपको गर्दिनँ मैले चाहिँ। गीत चाहिँ मलाई मन पऱ्यो भने मात्रै गर्छु म चाहिँ।
अरू कलाकारको भन्दा इन्टरभ्यू पनि एकदमै कम देखिन्छ भागिरथ चलाउने दाईको। मैले यहाँको आज सर्च गरेर पनि मैले हेरेँ यहाँलाई बोलाउनुभन्दा अगाडि होइन, एकदमै थोरै इन्टरभ्यू, गीतहरू त यति धेरै बजारमा छन् र पनि किन थोरै मिडियातिर एकदमै थोरै कम देखिनुहुन्छ?
त्यो मिडियामा त्यो बोल्न नजानेर भन्यो एउटा कुरा चाहिँ अब मलाई बोलाउनुहोस् भन्दै पनि हिँड्न भएन होइन। एउटा कुरा फेरि बोलाउँदाखेरि कहिले बिजी भइन्छ, त्यो पनि हो, बिजी पनि भइन्छ।
हजुर हजुर।
अब फेरि नचिनेको मिडियाले बोलाउँदाखेरि अब उसले चाहिँ मलाई चिनेकै छैन होला, यत्तिकै बोलायो होला जस्तो लाग्छ। अनि अब इन्टरभ्यूमा गएर तपाईँको नाम के हो भनेर सोधिदियो भनेपछि त बोलाउनु त बोलायो होइन, उसले मेरो बारेमा केही जानेको होस् भन्न चाहन्छु म चाहिँ अब होइन। उसले चाहिँ मेरो गीतहरू सुनेको यताउता भयो भने सजिलो हुन्छ नि त बोल्दाखेरि पनि।
हजुर हजुर।
अब उसले चिन्दै नचिने मान्छेले बोलायो भने त्यसै जाँदिनँ।
होइन, मलाई चाहिँ लाग्छ इन्टरभ्यू दिन बोलाए पछाडि त सबै कुरा निहालेरै बोलाउनुहुन्छ होला, त्यस्तो पनि लाग्छ हजुरलाई?
त्यस्तो पनि गर्छ नि कतिले, चिन्दै नचिनेर पनि बोलाउँछन् कि,
एकदमै एकदमै खुसी लाग्यो, एकदमै रमाइलो पनि लाग्यो दाइले एकदमै रमाइलो।
बुझ्दै नबुझी होइन, म को हो के हो कति गीत गाएको छ भन्ने नबुझेर बोलाउने पनि गर्नुहुन्छ कतिले।
पक्कै पनि त्यस्तो पनि हुनसक्छ।
हजुर
तर मलाई चाहिँ लाग्छ भागिरथ दाईको बारेमा जे होस् यो क्षेत्रमा पत्रकारहरू भनौँ या कलाकारहरू जुन लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यस्तो नबुझेको नचिनेको त कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ इन्टरभ्यूमा एकदमै धेरै थोरै देखिनुहुन्छ, त्यही भएर धेरैजना साथीहरूलाई थाहा नहुन पनि सक्छ।
हजुर।
तपाईँ साङ्गीतिक क्षेत्रमा लागेको चाहिँ कति भयो ठ्याक्कै, कति सालदेखि लाग्नुभयो?
67 सालदेखि निरन्तर रूपमा छु म चाहिँ।
67 सालबाट।
हजुर।
भागिरथ चलाउने भनेर चिन्ने जुन यहाँलाई चिनायो नि, कुन चाहिँ गीतले चिनायो यहाँलाई?
कसलाई सोध्ने होला नै हो।
कसलाई सोध्ने होला है?
हजुर।
कति भयो, 6 वर्ष जति भयो कि क्या है बजारमा आएको भइसक्यो।
7-8 वर्षै भइसक्यो।
एकचोटि सुनाउन, कसलाई सोध्ने होला?
मेरा सुबरेसान देऊ सानो, एकचोटि त दर्शन देऊ सानो, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला।
यो स्वार्थी संसारमा कसलाई सोध्ने होला, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला, यो चर्चित गीत पछाडि पक्कै पनि आज को गायकसँग कुराकानी भइरहेको छ यहाँले थाहा पाइसक्नु भएको छ। हामी पछ्यौरीको बसाइमा रहिरहेका छौँ। हामी बाँकी कुरालाई फेरि एकैछिनमा जोड्नेछौँ। यतिखेर भने अहिलेको समयमा एकदमै चर्चा कमाइरहेको गीत भागिरथ चलाउने अनि त्यस्तै गरेर सुनिता बुढा दिदीको आवाजमा रहेको गीत फलाम काटे तरबार यतिखेर यहाँहरूको लागि।
फलामपिटे।
हजुर, फलाम पिटे तरबार यो गीत पछाडि फेरि पनि स्वागत छ। आज हामी पछ्यौरीको बसाइमा रहिरहेका छौँ। भागिरथ चलाउने अनि सुनिता बुढा दिदीको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राख्यौँ, पक्कै पनि हेरिरहनु भएको छ होला। अब भने हामी बाँकी कुरालाई निरन्तरता दिन चाहन्छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले अहिलेसम्म कतिवटा जति गीत गाउनुभयो
मैले चाहिँ 100-200वटा गाएँ होला गीत चाहिँ, अरूको आफ्नो सबै गरेर।
सबै गरेर?
हजुर हजुर
100-200वटा गीत गाइसक्नुभयो। एकदमै यहाँलाई चिनाएको चाहिँ कसलाई सोध्ने होला भइहाल्यो।
हजुर हजुर।
अनि यहाँलाई साङ्गीतिक क्षेत्र धेरै वर्ष पनि भइसक्यो, 10-12 वर्ष भइसक्यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको। कतिको सहज लागिरहेको छ साङ्गीतिक क्षेत्र यहाँलाई?
सहज त अब सहज छैन, तर मैले कसरी लिन्छु भन्ने कुरा हो नि त। मलाई यो क्षेत्र इन्ट्रेस्ट भएर आएको क्षेत्र हो, म भित्रै इच्छै भएर आएको क्षेत्र हो होइन। मलाई कसैले दबाब गरेर आएको होइन होइन। मैले कसैलाई म बिग्रेँ, यो क्षेत्रमा लागेर बिग्रेँ भत्केँ भने पनि मैले कसैलाई गाली गर्ने अधिकार छैन। मेरो बुवाले पठाएको होइन, मेरो आमाले पठाएको होइन, म चाहिँ आफ्नो खुसीले आएको हो। म आफैलाई गाली गर्छु, म दुःखी भए पनि आफैलाई गाली गर्छु, यो सुखी भए पनि म एकदम
आफैले गाली गर्ने चाहिँ किन हुन्छ त्यस्तो? किन यो क्षेत्रमा लागे नलागेको भए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ?
त्यो भयो भने लाग्छ, मलाई लाग्छ, लाग्यो भने म आफैलाई गाली गर्छु। मलाई कसैले पठाएको भए म अरूलाई गाली गर्न पाउँथेँ नि त।
किन त्यस्तो? यहाँ त गीतहरू पनि हिट भइरहेछन्, कसलाई सोध्ने होलादेखि लिएर अहिलेसम्म धेरै गीतहरू हिट भइरहेछन् र पनि किन सन्तुष्टि हुनुहुन्न?
त्यो मान्छे भनेको एकदमै असन्तुष्टि पापी प्राणी हो होइन। त्यो हो, अब त्यही नै हो। मान्छे कुनै पनि मान्छे सन्तुष्ट हुँदैन, मान्छे चाहिँ एकदम असन्तुष्ट प्राणी हो। त्यही भएर पनि होला त्यो गुण ममा पनि छ होइन, म पनि असन्तुष्ट नै छु।
अब मैले आफूलाई कसरी लिन्छु, मेरो जीवनलाई कसरी लिन्छु होइन, मेरो साङ्गीतिक क्षेत्रलाई मैले कसरी लिइरहेको छु भन्ने कुरा हो। म चाहिँ एकदमै दुःखी भए पनि आफैलाई गाली गर्छु, सुखी भएको भए खुसी भए पनि त्यस्तै मैलाई नै जान्छ कि मलाई कसैले प्रेरित गरेर आएको होइन, मलाई कसैले दबाब दिएर आएको होइन नि त, आफ्नै इच्छाले आएको, त्यही भएर सन्तुष्ट नै छु भन्नुपर्छ।
आफ्नै इच्छाले आएको हो। यहाँले भने पछाडि यहाँ आफ्नै इच्छाले अब कलाकार बन्छु भनेर आउनुभयो। बच्चैबाट यहाँलाई कलाकार बन्छु भन्ने सपना थियो?
एकदमै बच्चैदेखि स्कुलको कार्यक्रममा गीत गाउने, शुक्रबारे कार्यक्रमहरूमा एकदम फर्स्ट हुने, कहिले सान्त्वना कहिले त्यस्तो भइरहेको थियो, गाउँथेँ।
घर परिवारबाट चाहिँ के थियो त गायक बन्न ठिकै छ भन्ने थियो कि अरू नै बन्नुपर्छ भन्ने थियो, के थियो?
त्यस्तो बन्नै पर्छ भन्ने त्यस्तो थिएन हाम्रोतिर होइन, हाम्रो चाहिँ एकदम विकट ठाउँ हो, त्यस्तो बन्नै पर्छ भन्ने थिएन, उहाँहरूलाई थाहा पनि थिएन।
हजुर हजुर।
अब पढ्न पर्छ प्रायः अब त्यति बेला हामीसँग पढ्ने मान्छेहरू कमै हुन्थ्यो, एसएलसी पास गरेकै मान्छे भेटाउन मुस्किल हुन्थ्यो हाम्रोतिर, हाम्रो गाउँतिर त्यति बेला। त्यस्तो सपना थिएन, अब त्यो आइएबिए पढ्ने भन्ने हुन्थ्यो गाउँतिर, त्यस्तै थियो, त्यस्तो थिएन सपना चाहिँ बुवाहरूको चाहिँ। मेरो सपना चाहिँ साङ्गीतिक क्षेत्र थियो
बच्चा बेलामा स्कुलमा एकदमै गाउनुहुन्थ्यो, भाग लिनुहुन्थ्यो,
एकदमै। हजुर,
के हुनुभएको छ भाग लिएर?
फर्स्ट एकचोटि फर्स्ट भएको थियो, एकचोटि थर्ड भएको थियो, त्यो त्यस्तो भइरहेको थियो। म चाहिँ सान्त्वना पनि भएको थियो एकचोटि चाहिँ, गीतहरू गाउने, अब सबै पुरानो पुरानो गीतहरू गाउँथेँ।
कुनै यहाँले स्कुलमा गाएको पुरानो कुनै गीत याद छ बालपनमा गाएको?
मैले गाएको चाहिँ रानीघाटैमा याद छ।
रानीघाटैमा गाउनुभएको थियो। यही गीत गाएर फर्स्ट हुनुभएको थियो यहाँ या
होइन, यो चाहिँ यो गीत गाउँदा सान्त्वना भएको थिएँ म।
सान्त्वना हुनुभएको थियो?
हजुर,
के थियो त्यो, कुनै शीर्षक बनाएर गाउने थियो?
त्योमा खै के हो कि मेरो स्कुल छ आउने बाटैमा के लेखेको थियो मैले बिर्सेँ त्यो चाहिँ।
ए ए ए मिल्दो रहेछ ठ्याक्कै होइन त। अब भने हामी रमाइलो प्रश्नतिर लागौँ अलिकति, त्यस पछाडि हामीले बाँकी कुराकानीलाई फेरि पनि जोड्नेछौँ।
हजुर,
यहाँ हामीले कृपया रमाइलोको लागि मात्र लिइदिनु होला। यहाँले पनि 8-9 वटा प्रश्न छ, हामी सुरुवात गरौँ। एक नम्बरमा रहेको छ, तपाईँ फिल्म खेल्न पाउनुभयो भने कुन हिरोइनसँग खेल्नुहुन्थ्यो होला?
यो चाहिँ अब मैले सोच्दै नसोचे कल्पना नगरेको कुरा पनि हो होइन, तर त्यस्तो मलाई मनपर्ने एक्टर्स चाहिँ हाम्रो उपासना सिंह ठकुरी हो।
हजुर
मलाई चाहिँ उहाँलाई मेरो म्युजिक भिडियोमा खेलाउने एकदमै सपना पनि छ होइन एकदमै, तर उहाँले भिडियो खेल्नु हुँदो रहेछ, तर मलाई एकदमै मनपर्छ उपासना सिंह ठकुरी।
हजुर। उपासनाजी कुरा पनि गरिसक्नुभयो र यहाँले खेल्नुहुन्न रहेछ।
कुरा पनि गरेको मैले
कुरा गर्नुभएको, खेल्दिनँ भन्नुभयो?
नै, कुरा गरेको भन्दा नि अरू मार्फत मैले कुरा गरेको थिएँ, मैले खेल्नुहुन्न भन्ने उहाँसँग चाहिँ गरेन।
हजुर।
अब उहाँ मतलब उहाँलाई खेलाउन मन लाग्थ्यो भनेको, उहाँले चाहिँ खेल्नुहुन्न भन्ने कुरा आयो, त्यसपछि कुरै गरेन मैले चाहिँ।
ए हजुर। त्यस्तै गरेर अर्को रहेको छ, तपाईँको जिन्दगीको सबैभन्दा रमाइलो बिर्सन नसक्ने पल कुन हो?
त्यस्तो रमाइलो पल चाहिँ छैन होइन, दुःखका पलहरू धेरै छन्, त्यस्तो धेरै पल छन् दुःखका चाहिँ, रमाइलो पल चाहिँ छैन,
कुनै पनि छैन त्यस्तो।
कुनै पनि छैन।
किन यति धेरै दुःख, रमाइलो पल एउटा पनि नै? त्यो दुःखको भनौँ, अब दुःखको भए पनि एउटा बिर्सनै नसक्ने कुनै पल भनिदिनुहोस् न।
त्यस्तो अब धेरै पल छन्, एउटा चाहिँ अब अस्ति भर्खरै हजुरआमा बित्नुभयो, त्यही हो दुःखको पल चाहिँ। सोच्दै अझै पनि हजुरआमा सँगै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
कहिले बित्नुभयो हजुरआमा?
भर्खरै लगभग 20-25 दिन भयो।
पक्कै पनि एकदमै दुःखमा हुनुहुन्छ।
धेरै बिरामी पनि हुनुहुन्थेन, झ्यापै त्यस्तो भयो, त्यही भएर एकदमै त्यो मलाई अहिले पनि घरमा गएमा होइन, घरमा जाँदा पनि हजुरआमा चाहिँ एकदमै काम गरिराख्ने मान्छे हो कि, एकदमै ज्यान तन्किन्छ, म काम गरिहाल्छु भने काम गरेको गरेँ।
हजुर।
अनि त्यही भएर घरमा जाँदा पनि हजुरआमा अहिले पनि काममै गइराख्नु भयो होला भन्ने लाग्छ।
पक्कै पनि अब मृत्युलाई के भन्न सकिन्छ र होइन त, भोलि हामी पनि जाने त्यही ठाउँ हो, ढिलो चाँडो मात्रै हो। त्यसैले धेरै दुःखी नहुनु होला, अलिकति दुःखी पनि मैले देखिरहेको छु यहाँलाई। त्यसै गरेर अर्को रहेको छ, तपाईँ गीत सङ्गीत बाहेक कुन पेसा रोज्नुहुन्छ?
त्यस्तो छैन, गीत सङ्गीत बाहेक मेरो कुनै त्यो सपनै थिएन, त्यस्तो छैन सपना। गीत सङ्गीत बाहेक म मेरो जिउ ज्यानै यही हो, कोही अरू केही छैन, अरू पेसा चाहिँ
त्यस्तै गरेर अर्को रहेको छ 4 नम्बरमा, तपाईँ विवाह गर्नुभयो भने धेरै पैसा खर्च गरेर विवाह गर्नुहुन्छ या सिम्पल विवाह? यहाँलाई कुन चाहिँ विवाह मनपर्छ भन्न खोजेको?
सिम्पल। मलाई त एकदमै सिम्पल, एकदम सिम्पल सादा होइन, तडक भडक त्यो मन पर्दैन,
सिम्पल विवाह। कोही त हुन्छ नि, म एकचोटि बिहे गर्ने हो, म त टन्न ऋण कारेर एकदमै खर्च गरेर बिहे गर्छु भन्ने हुन्छ नि, यहाँको विचार?
त्यस्तो होइन, मलाई चाहिँ मन पर्दैन त्यस्तो, सिम्पल सादा।
एकदमै सिम्पल विवाह मनपर्छ।
हजुर,
त्यस्तै गरेर अर्को रहेको छ 5 नम्बरमा, तपाईँसँग एउटा मात्र सलाई र काँटी छ, तपाईँ एउटा अँध्यारो कोठामा हुनुहुन्छ र त्यो कोठामा एउटा क्यान्डल, एउटा टुकी र एउटा ग्यास स्टोभ छ। भन्नुहोस् तपाईँ पहिला कुन जलाउनुहुन्छ?
पहिला त सलाई नै कोर्छु नि त, काँटीले सलाई कोर्ने होला नि त होइन?
हजुर, पहिला सलाई कोर्नुहुन्छ होइन त?
त्यही हो।
त्यसै गरेर अर्को रहेको छ 7 नम्बरमा, यदि तपाईँ फलफुल हुनुहुन्थ्यो भने कुन फल हुनुहुन्थ्यो होला र किन?
मलाई चाहिँ स्याउ मनपर्छ एकदमै होइन, स्याउ मनपर्छ, मान्छे नि स्याउ जस्तो छ, त्यही भएर स्याउ मनपर्छ मलाई चाहिँ।
स्याउ मनपर्छ या फलफुल हुन पाउनुभयो भने स्याउ हुनुहुन्थ्यो।
स्याउ हजुर।
त्यसै गरेर अर्को रहेको छ 8 नम्बरमा, तपाईँसँग भएको कुनै कामै नलाग्ने प्रतिभा के हो?
यो प्रतिभा पनि अनौठो प्रतिभा छ, कमेडियन एकदमै गर्छु, तर यस्तो सोहरूमा यस्तो भन गर्नमा साथीहरू पनि एकदमै जिस्किनु मन लाग्यो, रमाइलो गर्छु, त्यो चाहिँ नभए नि हुन्थ्यो जस्तो लाग्छ।
कमेडी चाहिँ नभए हुन्थ्यो जस्तो लाग्छ। किन?
अब
राम्रो होइन र साथीभाइलाई हँसाउनु, कमेडी गर्नु त?
अब बाहिर गएर हँसाउनु सकिनँ कार्यक्रममा, अब साथीभाइलाई त हँसायो, त्यो बाहिर गएर बोल्न चाहिँ लाज लाग्छ, साथीभाइ हुँदा चाहिँ रमाइलो गर्छु।
यो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यसै गरेर अर्को रहेको छ 9 नम्बरमा, सोच्नुहोस् तपाईँ एउटा पानी भरिँदै गरेको कोठामा हुनुहुन्छ, त्यसमा झ्याल पनि हुँदैन र ढोका पनि हुँदैन, तपाईँ कसरी बाहिर आउनुहुन्छ?
त्यो झ्याल पनि नभएको कोठा पनि नभएको ढोका पनि नभएको कोठामा जाँदै जाँदिनँ नि, कसरी जान्छु?
सोच्नुहोस् न, तपाईँ त्यस्तो कोठामा हुनुहुन्छ।
त्यो त होइन, त्यो त प्रश्नै भएन नि।
मानव होइन, सोच्नुहोस् तपाईँ भनेको छ नि त होइन, सोच्नै छोडेर बाहिर हुन्छु भन्नु।
त्यो त अब
एकदमै रमाइलो प्रश्नहरू मात्रै थियो, रमाइलोको लागि मात्रै। धेरै धन्यवाद। अब हामीसँग प्रश्न सकिसकेको छ। यो चाहिँ हामी पछ्यौरीको बसाइमा रहिरहेका छौँ, रमाइलो कुराकानी गरिरहेका छौँ। प्रिय गायक, चर्चित गायक भागिरथ चलाउने आज हाम्रो साथमा हुनुहुन्छ, कुराकानी गरिरहेका छौँ गीत सङ्गीतको बारेमा। अब म अलिकति यहाँको जीवनतिर या अलिकति अगाडितिर जान्छु। यहाँले साङ्गीतिक क्षेत्रमा पाइलो टेक्नु भएको 10-12 वर्ष भइसकेको छ।
हजुर,
यहाँले जुन अहिले यो स्थानसम्म आउन, यो ठाउँसम्म आउन यहाँले कतिको दुःख गर्नुभयो?
अहिले पनि दुःख गरिरहेको छु होइन, दुःख भन्ने कोही मान्छेलाई कहिले छोड्दै छोड्दैन यो दुःखले।
छोड्दैन। तैपनि अहिले त पहिलाभन्दा धेरै सहज भएको होला नि त, सजिलो होला नि त होइन र?
सहज छैन। अब म कसरी लिन्छु, सहज रूपले लिन्छु कि अप्ठ्यारो रूपले लिन्छु कि भन्ने कुरा हो। पहिले चाहिँ एकदमै अब दुःख गर्न पऱ्यो, अब स्टुडियो धाउन पऱ्यो, अब स्टुडियोमा पनि अब कति मान्छेहरूलाई ढोग्न पुज्न पर्ने यो क्षेत्रमा है, एकदमै रेस्पेक्ट खोज्ने मान्छेहरूले, अलि बढी कलाकारहरू चाहिँ बढी रेस्पेक्ट खोज्ने होइन। अब एकदमै दुःख गर्नु पऱ्यो, सहयोग नगर्ने कसैले होइन, त्यस्तो भयो।
पहिला चाहिँ, अहिले चाहिँ त्यो सजिलो छ, तर दुःख त आफ्नो ठाउँमा गरिरहनु भएको छ।
हजुर, छँदैछ छँदैछ।
यहाँले केही समय अगाडि बजारमा ल्याउनु भएको जुन मेरो देश बोल्छ, कहिले बोल्छ देश, यो गीत एक टुक्का सुनाइदिनुहोस् न।
हजुर, कहिले बोल्छ देश? हुन्छ। राना फाल्यौँ राजा फाल्यौँ आए लुट्नहरू, देश छोडी हिँडे हुन्छ असल बन्नेहरू, बन्दैन कहिले देश बिग्रिन्छ बरु, फर्किन्न म फर्किन्न कहिले मेरो देश, राजा रानी दरबारमा मारिएको देश, मदन भण्डारी खोलामा फालिएको देश, त्यही भएर छोडेको मैले मेरो देश, अर्कैको मादलमा नाचेको छ देश, हरेक दिन रात मरेर बाँचेको छ देश, त्यही भएर छोडेको मैले मेरो देश।
त्यही भएर छोडेको मैले मेरो देश।
हजुर,
विशेष गरी यसले दिन खोजेको सन्देश के हो? त्यही भएर छोडेको मैले मेरो देश विदेशमा गएर भनेको हो?
अब यहाँ कोही सुरक्षित छैन नि त।
हजुर।
राजा वीरेन्द्र दरबारै मारिनुहुन्छ भनेपछि अब मदन भनेर खोलामा फालिन्छ, त्यस्ता ठुल्ठुला मान्छे मारिन्छन् भनेपछि हाम्रो त जीवज्यानको ठेगान छैन नि त। अर्कैको मादलमा नाचेको छ देश, हरेक दिन रात मरेर बाँचेको छ देश।
एकदमै मन छुने शब्द, एकदमै यथार्थ शब्द पनि, एकदमै मिठो गीत।
हजुर,
यहाँले धेरै शब्द सिर्जनाहरू आफ्नै गर्नुहुन्छ। यहाँले कुनै अहिलेसम्म सिर्जना गर्नुभएका गीतहरूमध्ये आफैले एकदम कसैको देखेर अनि सिर्जना गरेको कुनै गीत छ यथार्थ देखेर?
त्यस्तो छैन। मलाई चाहिँ मनपर्ने गीत चाहिँ जाउँला बरिलै हो। मैले आफैलाई एकदमै हाम्रो गाउँ चाहिँ अब एकदम त्यस्तै समाज छ, त्यही भएर त्यो गीत चाहिँ एकदम मनपर्छ मलाई, जाउँला बरिलै गीत चाहिँ।
जाउँला बुढीलाई एकदमै यथार्थ गीत। यहाँले ल शब्द आफै बनाउनु भएको छ त्यसमै शब्द?
शब्द चाहिँ हाम्रो सन्तोष विशीको हो अनि लय चाहिँ मेरो हो।
हजुर हजुर। एकचोटि सुनाउन थोरै जाउँला बरीलाई।
भुल धर्म भुलिदेऊ थर मलाई माया गर, मेरो अर्को संसार छैन तिमी भन्दा पर, मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला बरिलै, देशै छोडी जान परे जाउँला बरिलै।
यो समाज त के हो र, देशै छोडी जान परे जाउँला बरीलाई। एकदमै मिठो गीत। यहाँको लागि गीत गाउनुभयो, यहाँले आफूले गाउनुभएको गीत विष्णु माझीले, त्यस्तै गरेर भागिरथ दाईले गाउनुभएको गीत।
हजुर,
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अझै धेरै कुराकानी गर्न मन छ, अझै धेरै भलाकुसारी गीत सङ्गीतकै बारेमा कुराकानी गर्न मन हुँदाहुँदै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। समयअनुसार चल्नुपर्ने, बिदा मागेर जानुपर्ने बेला हुन लागिसकेको छ।
एकदम
कार्यक्रमको अन्तिममा सोध्छु यहाँलाई, जुन अहिले पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा भाइरल भन्ने शब्द घुसेको छ, भाइरल भन्ने भइरहेका छन्, अब यहाँलाई कस्तो लाग्छ यो भाइरल भन्ने? भइदियो हुन्छ जस्तो लाग्छ कि नभइदिए हुन्थ्यो जस्तो लाग्छ? यो भाइरलको बारेमा थोरै बोलिदिनुहोस् न।
भाइरल हुनु पनि अब केही न केही प्रतिभा, केही न केही ट्यालेन्ट भएर नभएर भाइरल त हुँदैन होइन। कोही पनि कोही न केही एक्स्ट्रा ट्यालेन्ट हुन्छ नि त, केही न केही ट्यालेन्ट हुन्छ नि त जसमा पनि, त्यो नभइकन भाइरल हुँदैन होइन। सबैमा ट्यालेन्ट हुन्छ, तर भाइरल हुनु पनि राम्रो होइन होइन। मान्छेले एकदमै खोज्छ नि त भाइरल भएपछि, तर त्यो भनेको हराउनु हो जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो मामलामा चाहिँ मलाई चाहिँ मन पर्दैन यो भाइरल हुनु। अब मलाई पनि कति तपाईँ चाहिँ भाइरल हुनुभयो टिकटकमा, एकदम गीत चाहिँ तपाईँ भाइरल छ भन्छ, मलाई त्यो भाइरल हुनु छैन।
हजुर।
अब यो भाइरल साइडले मलाई मन पनि पर्दैन, तर यो भाइरल हुने मान्छेहरू प्रायः भइरहेछन् नि त, उनीहरू पनि केही न केही ट्यालेन्ट भएर भाइरल भएका छन् होइन। रिस गर्न हुँदैन। अब को ट्यालेन्ट भएर त भाइरल भएको हो नि त, उसको रिस गरेर भयो।
यस्तो पनि छ मैले सुनेको, फेरि राम्रो कुरा मात्र होइन नराम्रो कुराहरू पनि भाइरल भइरहेको छ होइन त?
नराम्रो त्यस्तो के छ?
नराम्रो धेरै घटनाहरू, नराम्रो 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 कुराहरू पनि धेरै भाइरल।
ए त्यो राम्रो त कहाँ हुन्छ त नि, नराम्रो त हुने हो। देशै यस्तै हो कि नराम्रो कुराहरू अब राम्रो कुरालाई राम्रो, ए यो राम्रो रहेछ भने सक्यो, नराम्रो भयो भने किन नराम्रो भयो के हो भने सबै बुझ्न थाल्छ मान्छे, त्यसरी भाइरल हुने हो।
पक्कै पनि।
तर प्रायः भाइरल गायक गायिका भाइरल, अब प्रायः भाइरल चाहिँ ट्यालेन्ट भएरै भाइरल भएका हुन् होइन। अब के एक्स्ट्रा ट्यालेन्ट हुन्छ नि त कसैमा, त्यो ट्यालेन्ट भएरै भाइरल भएको हुन्।
समय छोटो छ, अर्को कुरा पनि सोधिहाल्छु मैले यहाँलाई। एकदमै यहाँले अलिक पहिल्यैबाट गीतहरू गाउँदै आइरहनु भएको छ। हामी गाउँमा हुँदा पनि हेर्थ्यौँ यहाँको गीत, हामीले टेलिभिजनमा कसलाई सोध्ने होला पनि हामी पहिल्यैदेखि हेऱ्यौँ यहाँको गीत, धेरै गीतहरू पहिला। जुन यहाँ केही समय भइसकेको छ, धेरै समय भइसकेको छ साङ्गीतिक क्षेत्रमा लागेको, जुन तपाईँ लाग्ने बेलाको गीत र अहिलेको गीतमा यहाँले के फरक पाउनुहुन्छ?
फरक त उस्तै हो, अब उस्तै हो। अब के अरे लोकगीत त लोकगीत जस्तो हुन नै पर्यो होइन। लोकगीत त लोकगीतसँग अहिले लोकगीत ठोकिन्छ भन्छ नि, तर त्यो नौलो कुरा पनि होइन होइन। अब लोकगीत अलिअलि ठोकिहाल्छ, तर अब हिन्दी गीतसँग मिल्यो, इङ्ग्लिस गीतसँग मिल्यो भने एक्स्ट्रा हो नि त। आमा किन जुधी इङ्ग्लिस गीत त्यो भएर लोकगीत त लोकगीतसँग हल्का हल्का मिलिहाल्छ।
हजुर।
अब मलाई चाहिँ त्यस्तो मेरो चाहिँ अहिलेसम्म जुधिया छैन होइन, प्रायः गीतहरू नजुधोस् पनि मैले बनाएको गीतहरू अरूसँग नजुधिए हुन्थ्यो भन्ने लाग्छ होइन।
तर अहिलेको गीतहरू चाहिँ छोटो समयको लागि चर्चा हुने के, छोटो समय एकदमै चर्चा हुने, हरायो भने हरायो हरायो।
हजुर, हराएको हराइ हुने।
मेरो अब त्यो कसलाई सुन्दा गीत अहिले पनि मान्छेले खोज्छ नि त, गोरखपुरको सलाई, हङकङको चुरोट, अनि नाच जाउँला बुढीले पनि मान्छेले यसो नोटिस गरे हुन्छ हेऱ्यो भने।
खोज्छन्, अहिले पनि सुन्छन् होइन त? हजुर हजुर।
अहिले गीतहरू झ्याप्पै हेऱ्यो हामी अहिले बिर्सिहाल्छौँ कि, त्यस्तो भएर।
पक्कै पनि, पक्कै पनि। यही फरक छ पहिले र अहिलेमा।
हजुर,
अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। आजको बसाइबाट बिदा मागेर जानुपर्ने बेला हुन लागिसकेको छ। कार्यक्रमको अन्तिममा यहाँलाई हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद हजुरहरूलाई, हजुरहरूको माया आशीर्वाद सधैँ पाइरहँ होइन। मेरा गीत मात्र होइन, राम्रा गीत सबै हेर्नु होला होइन, राम्रो गीतहरू, नेपाली लोकगीतहरू, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। मेरो गीतहरू मात्रै नहेरिदिनु होला, सबै लोकगीतलाई हेरिदिनु होला, सबै लोकगीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
धेरै धन्यवाद, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आएर दुई चारवटा कुरा गर्ने अवसर दिनुभयो, कुराकानी गर्न पाइयो। धेरै धन्यवाद।
धन्यवाद। दुई चारवटा मात्रै भयो, धेरै भयो होला कुरा त होइन। बहिनीलाई एकदमै धेरै धन्यवाद, विशेष गरी यो टेलिभिजनमा आउने मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद।
हजुर, यतिखेरसम्म योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुभयो। तपाईँ सबैलाई धेरै धन्यवाद। योहो टेलिभिजनको पेजबाट हेर्नुभयो, युट्युबबाट कार्यक्रम अन्तिमसम्म हेर्नुभयो, सबैलाई धन्यवाद। यहाँलाई पछ्यौरी कार्यक्रम जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रियाहरू दिनुहोला भन्दै कार्यक्रमको अन्तिममा भागिरथ चलाउने दाईकै एउटा गीत छोड्दै आजको बसाइबाट भोलि फेरि यसै समयमा यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट बिदा चाहन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।